हेलो, गुड इभिनिङ सबैजनालाई। फेरि नयाँ भ्लगमा स्वागत। धेरै भएको थियो कुकिङ भ्लग नगरेको र थुप्रोजनाले मलाई भन्नुहुँदै थियो, आजकल त के हो कुकिङ भ्लग गर्दैनौ त हौ, कुकिङ भ्लग पनि बेला बेलामा गर न भनेर भन्नुहुँदै थियो है। थम्बनेल देखिहाल्नु भयो, बुझिहाल्नु भयो आज के पकाउँदैछु मैले है। सो स्टे ट्युन्ड है। आजको चाहिँ अब घरमै लाटा हिसाबले पालक पनिर बनाउँदैछु है। जोडेर बस्दिनुहोस्, कस्तो प्रकारले बनाउँछु, के प्रकारले बनाउँछु म तपाईँहरूलाई देखाउँदै जान्छु। त्यस्तो लजिज हुँदैन, तर खानु चाहिँ लायकको हुन्छ है, घरमै बसेर बनाउने। र अघि थम्बनेलमा देखिहाल्नु भएको छ, पालक धुइधाइ गरेको छु मैले। हामी दुईजना मात्रै छौँ घरमा, त्यही कारण पनिर पनि एकदम कम्ती है, बेलुकीको खाना हो। 150 ग्राम जस्तो छ पनिर र पालक छ। र म अब फर्स्टमा के गर्छु भन्दाखेरि पनिरलाई पहिला म फ्राई गरिहाल्छु, डिप ब्राउन फ्राई गरेर निकाल्छु। एक्चुअली पालक पनिरमा पनिर फ्राई गर्दैन, तर म चाहिँ फ्राई नै गर्ने प्रिफर गर्छु है। अनि पाल्की सबै रेडी छ, पाल्कीलाई ब्लेन्ड गर्नु मात्रै छ। त्यो त तपाईँहरूलाई म अलिअलि म देखाउँछु, देखाइरहने कुरा आएन। फ्राई फ्रीहरू हुँदै गर्छ। यो पालकलाई म मिक्सीमा हालेर ब्लेन्ड गर्दै गर्छु। जोडेर बस्नुहोस् ल। अनि कमेन्टमा पनि तपाईँहरूले सजेसन गर्दै गर्नुहोस् है मलाई, रेसिपीमा के पुगेन, के हाल्नुपर्ने हो र आउँदाखेरि के पकाउनु, तपाईँ के पकाएको हेर्नु चाहनुहुन्छ त्यो पनि तपाईँहरूले मलाई भनिदिनुहोस्। म प्रयास गर्छु, कोसिस गर्छु तपाईँहरूलाई मेरो भ्लगबाट सेटिस्फ्याक्सन दिने। गाइस, मेरो चाहिँ यहाँ पनिर कटिङ हुँदैछ र फ्राई पनि हुँदैछ है। अनि अब र पनिर फ्राई गरेर चाहिँ म के गर्छु भन्दाखेरि तपाईँको यसरी बोलमा पानीमा चाहिँ अलिकति नुन हालेर राख्छु क्या। अनि पनिर फ्राई भएको, डिप फ्राई भएको पनिर चाहिँ म यो पानीमा राख्छु त्यो, ताकि नरमपन पनि बस्छ, अलिकति पनिर पनि नुनिलो नुनिलो हुन्छ क्या, टेस्ट एक प्रकारको टेस्ट हुन्छ, खल्लो हुँदैन पनिर, नुनिलो हुन्छ। अब फ्राईको सिलसिला चल्दैछ। मलाई थुप्रैले भन्छ किन बटर पनिर मसला बनाउँदाखेरि र यो के अरे पालक पनिर बनाउँदाखेरि चाहिँ फ्राई किन गरेको भन्छ पनिर कि। एक्चुअली गर्दैन, होटल्सतिर गरेको हुँदैन, तर मलाई चाहिँ फ्राई गरेको साह्रो मनपर्छ। आफ्नो आफ्नो हुन्छ पकाउने तरिका। तपाईँहरूले कसरी गर्नुहुन्छ त्यो पनि काइन्डली प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस् होला। अब मेरो यहाँ पनिर फ्राई हुँदैछ है। फ्राई हुन्जेलसम्म चाहिँ म के गर्छु भन्दाखेरि यहाँनिर पालकलाई मिक्सीमा भ्यार्र गरिदिइहाल्छु। र गाइस, यहाँ चाहिँ मेरो पनिर फ्राई हुँदैछ है मजाले। यसलाई हल्का डिप ब्राउन गर्छु म। र मेरो यहाँ पालक अघि देख्नु भएको थियो पालक होइन, यसलाई मैले ब्लेन्ड गरिसकेँ। यो मैले मिक्सी जारमा राखेको छु। र अब यो म यो जुन चाहिँ मेरो पनिर छ है, यत्तिको चाहिँ हुनु पऱ्यो नि, एकपट्टि ब्राउन ब्राउन है, एकपट्टि यसलाई चाहिँ के गर्नुपर्छ भन्दा तपाईँको माथिपट्टिको छ यो निकाल्यो। यहाँ पानी अघि भनेको थिएँ नि, पानीमा यी देख्नुभयो तपाईँले। र यहाँ मसलाको लागि रेडी पार्छु त्यसलाई, यही तेलमा बनाउँछु म। टिल then stove ग्यासलाई बन्द गरिदिने हो। र मेरो अब अगाडि मसलाको प्रिपरेसन हुँदैछ है। त्यो के के हाल्छु, कसो गर्छु, त्यो तपाईँहरूलाई म देखाउँदै जान्छु बिस्तारै। र गाइज, मसला प्रिपरेसन हुँदैछ मेरो यहाँ सानो जारमा है। अदुवा, लसुन म चलाउँदिनँ, सबैलाई थाहा छ त्यो कुरा है। अदुवा, हरियो खोर्सानी, टमाटर, जिरा, धनियाँ गोटा है, गरम मसलामा दालचिनी, लौङ, अलैँची, त्यति मात्रै, सिम्पल फन्डा, त्यति मात्रै युज गरेको छु मैले। अब यो पनि यसलाई पनि ब्लेन्ड गर्छु, त्यहाँदेखि अगाडिको प्रिपरेसन तपाईँहरूलाई देखाउँछु। मसला is ready, तेल खनिरहेको छ। हल्दी हल्का, धुलो खोर्सानी कम्ती, अघि हरियो खोर्सानी हालेको छु मैले हो। कलर एड गर्नु मन छ भने तपाईँले हल्का कश्मिरी मिर्च, कश्मिरी लाल हाल्नु सक्नुहुन्छ। अब मसलालाई हल्का फ्राई गर्दै जानुहोस् तपाईँहरूले। मसला मजाले पाक्नु दिनुपर्छ एकछिन है। स्वाद अनुसार नमक। मसला एकछिन मजाले पाकोस्। ओके गाइज, मसला यतिको चाहिँ हुनुपर्छ है। हेर्नुहोस् है, यतिको चाहिँ पाकेको छ मसला हो। अब it's time to add अघिको ब्लेन्ड गरेको पालक। So palak has been added. अब पालक र मसलालाई चाहिँ मजाले पाक्नु दिनुपर्छ हामीले क्या, किन भन्नुहोस् त, पालक चाहिँ जति बेसी पकाउनु भयो त्यति राम्रो। नभए चाहिँ काँचो काँचै गनाउँछ साग क्या। पाल्की चाहिँ मजाले पाक्नु दिनुपर्छ। पाल्की पाक्दै गरोस् है। अझै सुनमा सुहागा चाहिँ क्रिम हुनुपर्थ्यो मेरो हातमा क्या। अहिले क्रिम भए चाहिँ लास्टमा टपिङ चाहिँ क्रिमले गर्दा राम्रो देख्छ, तर मेरोमा अहिले क्रिम छैन। मैले हतार हतार बनाएको, घरमा चल्ने, घरमा खाने लायकको चाहिँ पालक पनिर बनिँदैछ। सो कलर यतिको आएको छ, हेर्नुहोस्, थिकनेस यतिको है। र यसलाई अब म एकछिन लिड लगाइदिन्छु है, ढकनी लगाएर छोपिदिन्छु, ताकि धिमी आँचमा मजाले पालक चाहिँ पाकोस्। त्यहाँदेखि त्यसको बादमा चाहिँ म पनिर एड गर्छु। ओके, it's almost 20 minutes है। पाकेको छ, टाल्लिन थाल्यो मसला। That means मेरो पाल्की मजाले पाक्यो, स्मेल मसलाकै आउँदैछ। र अघिको जुन चाहिँ पनिर थियो, मैले यहाँ पानीमा भिजाएको है। फर्स्ट पानी हाल्ने, किनभने पानी चाहिँ नफ्याँक्नु है, किनभने पानीमा फ्याट, पनिरको फ्याट पुरा पानीमै आएको छ अघि। र त्यो चाहिँ अब यहाँ पालकसँग मिल्यो भने सुनमा सुहागा। पनिर मात्रै हाल्नु भने चाहिँ स्याक्राकै हुन्छ क्या। र त्यसको बादमा त पनिर हालिदिनुहोस्, एड पनिर विथ पालक। अनि यसलाई धीमी आँचमा, यसलाई तपाईँहरूले धीमी आँचमा 15 मिनटको लागि छोडिदिनुहोस्। पाकिरहन्छ, पनिर फुल्लिन्छ, सफ्ट हुन्छ, मिठो हुन्छ। अनि यसमा चाहनुहुन्छ भने तपाईँहरूले क्रिम छैन भने अमुल बटरको टपिङ तपाईँहरूले माथिबाट गर्नु सक्नुहुन्छ, जो चाहिँ म अहिले गर्छु। र गाइज, र तपाईँहरूले देखिहाल्नुभयो है, अब पाकेर यो मैले यसलाई धिमी आँचमा राखिदिएको छु 15 मिनटको लागि। धिमी आँचमा जान्छ, पनिर पनि मजाले फुल्लिन्छ, त्यतिन्जेल चाहिँ ठुल्ठुलो हुन्छ, फुलेर सफ्टनेस है, स्पन्जी हुन्छ पनिर।
पालकको त कुरै नगर्नुहोस्, टेस्ट बब्बाल वाउ असम हुन्छ, मलाई थाहा छ। अनि म चाहिँ आज चाहिँ सुक्खा रोटीसँग प्रिफर गर्दैछु है यो। भातसँग खानु, बेलुका हामी भात खाँदैनौँ, त्यसै पनि रोटी खान्छौँ, सुक्खा रोटीसँग प्रिफर गर्छु, खान्छु। र पाकिसकेर तपाईँहरूलाई देखाउनेछु। ल गाइज, अब एकैचोटि पाकेर टेबलमा सर्भ गरेर तपाईँहरूलाई म भेट्नेछु। Okay guys, finally my palak paneer is ready with सुक्खा रोटी, चपाती है। अनि साइडमा चाहिँ मलाई ब्ल्याक टी चाहिन्छ चाहिन्छ र हल्का अब हिर्काउने हो। र गाइस, कस्तो लाग्यो तपाईँहरूलाई आजको भ्लग है? जानी नजानी पकाएको छु। होटलको भन्दा कम्ती छैन है, मिठो छ है। ट्राई गर्नुहोस्, प्लिज कमेन्ट गरिदिनुहोस् कस्तो लाग्यो तपाईँहरूलाई आजको कन्टेन्ट। आउने दिन फेरि राम्रो राम्रो रेसिपी लिएर तपाईँहरूको अगाडि जोडिनेछु। ल गाइज, त्यतिन्जेल चाहिँ मलाई हिर्काइहाल्छु म पेट पूजा। सबैजनालाई फेरि शुभरात्रि भन्दै टाटा बाई बाई।